हेलो नमस्ते। आज चाहिँ म तपाईहरुलाई होइकुएनको खेङ्गाकु अनलाइन कसरी भर्ने बारे भन्नेमा यहाँनिर सिकाइरहेको छु है त। सजिलो छ, ध्यान दिएर हेर्नुहोला। तपाईहरु चाहिँ यो याको दुईटा मेथडबाट गर्न सक्नुहुन्छ। एउटा चाहिँ फोन कलबाट भने एउटा चाहिँ त्यही होइकुएनको वेबसाइटमा गएर भर्न सक्नुहुन्छ। मैले चाहिँ नेक्स्ट टाइमको होइकुएन खेङ्गाकुको लागि किड्स गार्डन भन्नेमा रोजेको छु। त्यहाँ चाहिँ वेबसाइटबाट मात्रै खेङ्गाकु गर्न जान मिल्ने रहेछ, त्यही भएर मैले चाहिँ यहाँबाट मोसिकोमी गर्न लागिरहेको छु। यसरी खोलिसकेपछि चाहिँ खेङ्गाकु मोसिकोमी भन्ने आउँछ, यहाँनिर देखाइरहेको। तपाईले त्यहाँ क्लिक गर्नुभएपछि चाहिँ गोकिबो नो कुरासु भनेर आउँछ। त्यहाँनिर चाहिँ अब तपाईको चाहिँ 0 वर्षदेखि लाउन लगाउनु भएको कि 1 वर्षदेखि, 2, 3, 4, 5 कति वर्षदेखि त्यो राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ रिक्वायर्ड भनेर लेखेको ठाउँमा सबै कुराहरू तपाईले भर्नुपर्ने हुन्छ है त। मेरो चाहिँ 1 वर्षको भएर मैले चाहिँ 1 वर्षकोमा क्लिक गरेको छु। त्यसदेखि पछाडि चाहिँ खेङ्गाकु किबो हियो गोकिन्यु कुदासाई भनेर लेखेको छ। त्यसमा चाहिँ मैले हाचिगाचुको सान्जुनिची लेखेको छु। त्योदेखि तल चाहिँ के लेखेको छ भने गोकिबो नो न्यु एनजी के हो भनेर लेखेको छ हैन। त्यहाँनिर चाहिँ आफूले कहिले लाउने भनेर, जस्तै मैले चाहिँ अब अप्रिलदेखि स्टार्ट गर्न खोजिरहेको छु, त्यही भएर त्यहाँ चाहिँ अप्रिलदेखि भनेर लेख्छु। त्यसदेखि पछाडि चाहिँ ओकोसामा बच्चाको डिटेल्स माग्छ, त्यसमा चाहिँ बच्चाको नाम लेख्ने, इङ्ग्लिसबाट र काताकानाबाट पनि मागेको रहेछ, त्यही भएर त्यहाँ चाहिँ इङ्ग्लिसबाट र काताकानाबाट मैले चाहिँ फर्म फिलअप गरिरहेको छु। त्यसदेखि पछि चाहिँ अब छोरा केटा हो कि केटी हो, अनि उसको डेट अफ बर्थ, अनि फोन नम्बर हैन, अनि प्यारेन्ट्सको नाम जो आउन चाहनेछ उसको नाम थर भनेर लेख्नको लागि त्यहाँनिर फर्म फिलअप गर्नुपर्छ। अनि यस पछाडि चाहिँ फोन नम्बर, आफ्नो एड्रेस अनि इमेल आइडीहरू सबै प्यारेन्ट्सकोहरू राख्नुपर्छ। अनि यो पछाडि चाहिँ कहाँबाट पायो भनेर, किड्स गार्डनको जोहो चाहिँ कहाँबाट पायो भनेर लेखेको छ। मैले चाहिँ चिरासी भनेर लेखेको छु। अनि सबै फर्महरू चाहिँ चेक गरेर मैले त्यसलाई चाहिँ सोसिन गरेको छु भनौँ न। एउटा मिस्टेक थियो, जुन थर थियो त्यसलाई चाहिँ मैले काताकानामा राखेँ, अनि त्यो चाहिँ कम्प्लिट भएर मैले सेन्ड गरेँ भनौँ न। यो चाहिँ थियो मैले आजको होइकुएनमा भरेको होइकुएनको फर्म भनौँ न। यस्तै खालको फर्महरू चाहिँ यस्तै सेम हुन्छ भन्ने चाहिँ हुँदैन, सो अरू अरू डिफ्रेन्ट खालको पनि हुन्छ। त्यसमा चाहिँ हल्का तपाईहरुलाई भनौँ न यो जस्तै वर्ड मात्रै अलिकति चेन्ज भएको हुन्छ। यसले पनि तपाईहरुलाई फाइदा पुग्यो भन्ने लागेको छ। Thank you for watching us. Have a good day. शुभ दिन। Bye bye.